सबै उपस्थित साथीहरूलाई हार्दिक नमस्कार। कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन मेरो आवाज सानो शान्त भएपछि मात्रै सुनिन्छ यो। हाम्रो पार्टीका नेतागण, नेतासँगै यो ठाउँ बनाउने जिम्मा सुम्पिनका लागि, यस ठाउँको विकासका लागि, यस ठाउँको रूपान्तरणका लागि पार्टीले उम्मेद्वार बनाएका अनुभवी, विद्वान, कर्मठ युवा नेता राजन भट्टराईज्यू, प्रदेश प्रदेशका लागि उठाएका उम्मेद्वार साथीहरू निर्मल कुसुम लगायत सबै र यहाँ उपस्थित अन्य साथीहरू, आज मात्रै नेपालको यो इतिहासमा भुल्नै नसकिने, भुल्नै नमिल्ने, कसैले भुलाउन चाह्यो भने पनि भुल्न असम्भव, नेपालको आधुनिकीकरणको जागरणको इतिहाससँग गाँसिएको पार्टी प्रजा परिषद, जो अघिसम्म छुट्टै पार्टी थियो, धेरै वर्ष यो पौने शताब्दीको इतिहास, त्यसमा आबद्ध रहनुभएका साथीहरू जो भर्खरै एमालेमा प्रवेश गर्नुभएको छ, अरू विभिन्न पार्टीबाट आज एमालेमा प्रवेश गर्नुहुने साथीहरू र सबै सहभागी साथीहरू, मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन, म छोटो मात्रै केही भन्न चाहन्छु। आज वास्तवमा एउटा इतिहास समावेश भएको छ। प्रजा परिषद 1993मा सुखराज शास्त्रीका प्रवचन र गिरफ्तारीबाट सुरु भएको 97 सालमा एउटा परिवर्तनको शङ्खघोष गरेको, त्यस शङ्खघोषका कारणले बलिदानको एउटा इतिहास कायम गरेको, त्यस्तो पार्टीमा रहँदै आएका साथीहरूले आज महसुस गर्नुभयो प्रजा परिषद बग्दै बग्दै जाँदा एमाले भइसकेका रहेछ। आज नेपालका जागरणका इतिहासहरू कोही कोही कस्तो भइदिन्छ भने खोलाको किनारमा कहिले कहिले अलिकति डोबिल्का डोबिल्की परेर बसेको हुन्छ, पानी चाहिँ उँधो बगिसकेको हुन्छ र तल गएर बागद्वार छेउतिरै अहिलेसम्म साथीहरू झन्डै झन्डै हुनुहुन्थ्यो। बागमतीमा, यो त बागमती त विशाल, फेरि अहिलेको प्रदूषित बागमती भन्नु होला, होइन, हामीले सफा गरेको बागमती यसमा आइसकेको छ। हामी चाहे योग मायाको जागरण भनौँ, चाहे लखन थापाको जागरण र विद्रोह भनौँ, चाहे लाइब्रेरी पर्व भनौँ अथवा प्रजा परिषद भनौँ, अथवा त्यस यताका सङ्गठनका प्रयास, जागरणका प्रयास, आन्दोलनका प्रयासहरू सबैका कुरा गरौँ, ती सबैको एकमुष्ट संयोजित एकीकृत रूप, ती बलिदानहरूको गौरवको एकीकृत रूप हो आजको एमाले। ती प्रयासहरू, ती बलिदानहरू, ती सङ्घर्षहरू, ती सङ्गठनहरूको एकीकृत रूप र समायोजन हो आजको नेकपा एमाले। आज लक्ष्मीप्रसाद देवकोटा हुनुभएको भए यस्तो कविता लेख्नुहुन्थ्यो होला, कुन पार्टीमा जान्छौ साथी, कुन पार्टीमा जाने हो, कुन भ्रममा पर्छौ साथी, कुन कुबाटो हिँड्ने हो, आऊ आऊ समावेश हौ एमालेमै जाऊ, देश बनाउने महायज्ञमा जो गर्न सक्छौ गर सघाउ। देवकोटाले त्यस्तो कविता लेख्थ्यो होला आज। जाऊ जाऊ हे प्रजा परिषद एमालेमै समाहित हौ, अरू पनि पार्टीहरू समाहित हौ एमालेमै, देश बनाऊ यस महायज्ञमा आफूलाई चढाऊ, यो भन्थ्यो होला। आज हामी त्यो सङ्कल्पका साथ नै अगाडि बढेका छौँ, देश बनाउने सङ्कल्पका साथ। हाम्रा अरू कुनै उद्देश्य छैन, हाम्रा उद्देश्य देश बनाउने हो। म हाम्रा साथीहरूलाई भन्न चाहन्छु जो आज प्रवेश गर्नुभएको छ, ढुक्क रहनुहोस्, ढुक्क रहनुहोस्। तपाईँहरूले व्यर्थै एमाले प्रवेश गरिएछ भन्ने पर्ने छैन, धन्न एमालेमा प्रवेश गरिएछ, राम्रो गरिएछ एमालेमा प्रवेश गरेर, त्यो भन्न पाउनुहुनेछ। एमाले देशैलाई धनी बनाउन हिँडेको छ। एमालेका नेताहरू आफू आफू धनी हुन कुद्या होइन, देश धनी बनाउन, आफ्ना आफ्ना सन्ततिको उन्नति होइन, देशको विकासको उन्नति, समग्र देशका सन्ततिको उन्नतिका लागि हिँडेको छ। ढुक्क हुनुहोस्। त्यसकारण टङ्कप्रसाद आचार्यले देखेका सपनाहरू, 97 सालका 4 जना शहीदहरूले देखेका सपनाहरू, जुन सपनाहरूका निम्ति उहाँहरूले बलिदान गर्नुभयो, ती सपनाहरू
खाना खाएर त्यति कालीमाटी पिठाइदिएर आऊ न है।
कतै धुलोले छोपिएका शालिग जस्ता भएका थिए। हामीले कुची लगाएर धोई पखाली गरेर तिनीहरूलाई अगाडि बढाएका छौँ। ढुक्क हुनुहोस्, ती सपनाहरू अब साकार हुन्छ, साकार गरिन्छ। ती सपना साकार गर्न एमालेसँग विचार छ। ती विचारहरू साकार, सपना साकार गर्ने विचारलाई कार्यान्वयन गर्नका लागि एमालेसँग विशाल कार्यकर्ता पङ्क्ति भएको सशक्त सङ्गठन छ, राष्ट्रव्यापी, नेपालव्यापी, नेपाली व्यापी, नेपाली व्यापी। यो खालि यहाँ नेपालभित्रको मात्रै होइन, जहाँ नेपाली हुन्छ त्यहाँ एमाले हुन्छ, जहाँ नेपाली छ त्यहाँ एमाले छ। यति व्यापक सङ्गठन छ यी सपनाहरू कार्यान्वयन गर्नका निम्ति। एमालेसँग दृष्टिकोण छ, नीति छन्, कार्यक्रम छ र अठोट छ। ती कुराहरू कार्यान्वयन गर्नका निम्ति एमालेसँग अठोट छ। ती अठोट कार्यान्वयन गर्नका निम्ति सङ्कल्प छ, इमान छ। तसर्थ एमाले यी कामहरू गर्छ। अरू पार्टीहरूबाट साथीहरू आउनुभएको छ, भ्रमको जालोबाट मुक्त भएर खुला आकाश मुनि इनारबाट बाहिर निस्किएर ठुलो आकाश हेर्नुभएको छ साथीहरूले। म पार्टीमा सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु। एमालेमा समाहित हुने प्रजा परिषद लगायत सम्पूर्ण पार्टीबाट आएका तमाम साथीहरूलाई एमालेमा सिँगै पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस कुराले नेपाली जनतामा तपाईहरूले आज यस खबरले नेपाली जनतालाई हरेकलाई लड्डु बाँडे जस्तो भएको छ, लड्डु बाँडे जस्तो। तपाईहरू हरेकलाई लड्डु त बाँड्न सक्नुहुन्न, यो समाचार आफै लड्डु वितरण जस्तो हो। एमालेमा देश सामेल हुँदैछ, एमालेमा दुनियाँ सामेल हुँदैछ। मुस्लिम साथीहरू एमालेमा सामेल हुनुभएको छ, कङ्ग्रेसबाट, राप्रपाबाट, अरूबाट सामेल हुनुभएको छ। त्यसकारण यो अत्यन्त खुसीको कुरा हो। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन राजन भट्टराईको बारेमा। उहाँलाई हामीले उम्मेदवार बनाएको, मैले अघि नै भने म धेरै लामो भन्न चाहन्न। आज यहाँका विकास निर्माणका सन्दर्भमा राजन भट्टराईजीले अघि म आइपुग्दा पुग्दै पनि राखिसक्नु भएको छ कुराहरू, मैले दोहोऱ्याइरहनु पर्दैन, अरू साथीहरूले पनि भन्नुभएकै होला। यहाँको विकास कसरी गर्ने भन्ने सम्बन्धमा सोचहरू सूत्रीकृत गरेर उहाँहरूले प्रस्तुत पनि गर्नुभएको होला, वितरण पनि गर्नुभएको होला, जानकारी पनि गराउनु भएको होला। त्यतापट्टि मैले अहिले गइरहन आवश्यक ठान्दिनँ। तर हामी यस देशलाई एउटा आधुनिक, विकसित, सभ्य, लोकतान्त्रिक, न्यायपूर्ण, सुशासनयुक्त, स्वच्छ यो सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, आफ्नो सार्वभौम भूगोल अक्षुण्ण रहेको, अविभाजित रहेको, अखण्ड रहेको, बाहिर गएर पिज्जामा रमाउने, अहिले आएर हामी लोकतन्त्र मार्छौँ भन्ने भ्रम फिजाउन खोज्ने कसले पत्याउँछ? को हो फाँसीवादी? को हो तानाशाही प्रवृत्ति कसमा छ? सरकारमा भएर सरकारको प्रमुखले प्रतिपक्षलाई सिद्ध्याउँछु, राणा शासन सिद्ध्यायौँ, पञ्चायत सिद्ध्यायौँ, अब प्रतिपक्षलाई पनि सिद्ध्याउँछौँ, के भनेको थियो? राणा शासन सिद्ध्यायो अरे, ल तिनले सिद्ध्याएछ, ठिकै छ। पञ्चायत सिद्ध्यायौँ, पञ्चायत सिद्ध्याउने बेलामा ती वक्ता चाहिँ लन्डनमा गल्लीमा घुम्दै थिए पाउरोटी खाएर। हामी जति बेला सङ्घर्षका मैदानमा थियौँ त्यस बेला जाम दलेर पाउरोटी खाँदै थिए लन्डनमा। ल फालेछन् पञ्चायत, प्रतिपक्षलाई फाल्छु सिद्ध्याउँछु भनेको के? कुनै पनि सरकारले प्रतिपक्ष सिद्ध्याउँछु भन्दैन। अब मैले त्यसै भएर अस्ति भने शेरबहादुर देउबाको मुखमा दुध र भात जाओस्, प्रतिपक्ष हामी मन छैन, उहाँ नै बस्नुहोस्। प्रतिपक्ष उहाँले टुङ्ग्याइदिने, हामी सरकारमै जाउँला, ठिक छ। प्रतिपक्षमा हामीहरू बसेको उहाँलाई मन परेन छ, ठिक छ, आफै बस्नुहोस् प्रतिपक्षमा। लोकतन्त्र कसैले किस्तीमा सजाएर ल्याएर हामीलाई दिएको विषय होइन। डाक्टर तुलसी उप्रेती मेरो अगाडि हुनुहुन्छ, उहाँ म जसरी आन्दोलनमा त्यही ढङ्गले त्यही ढाँचामा हिँड्नु भएन, तर हामी सँगै थियौँ। झापा आन्दोलनका बेला भूमिगत हुँदा उहाँ पनि हिँड्नुभएको थियो। झापा आन्दोलनमा भूमिगत भएको मान्छे हो डाक्टर तुलसी उप्रेती मसँगै। पछि उहाँ पढ्न जानुभयो, राष्ट्र ब्याङ्कतिर काम गर्न थाल्नुभयो, अलिकति फरक फरक, तर फेरि पनि हामी आन्दोलनमा सँगसँगै छौँ, तरिका मात्रै फरक। उहाँलाई थाहा छ।
अनि नेकपा एमालेको लोकतन्त्रप्रतिको निष्ठाको बारेमा प्रश्न गर्ने मान्छे मसँग प्रश्न गर्ने त कुरा छोडिदिउँ, डाक्टर तुलसी उप्रेतीसँग प्रश्न गर्ने हैसियत राख्ने कति छन्? छ भने आयो हुन्छ। अब लोकतन्त्र हामीले कठिन बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त गरेको हो। यो कुनै हामीले लटरी परे होइन, बम्पर उपहार होइन, दसैँ तिहारको उपहार पनि होइन। कठिन सङ्घर्ष गरेर बलिदान दिएर त्यसरी प्राप्त गरेको। हाम्रा आन्दोलनहरू कठिन सङ्घर्षका दिनहरू जे होस्, हामीले बलिदान दिएर अनेक यातना र कष्टपूर्ण जिन्दगी बिताएर, उतार चढाव देखेर, झेलेर आन्दोलनलाई सङ्घर्षबाट सफल बनाएका हौँ र आज हामी यहाँ छौँ। भवितव्यले होइन, सचेत योजनाबद्ध सङ्घर्षहरूको सफलताको परिणाम आजको अवस्था हो। हामीले त बलिदान दिएर पसिना मात्रै होइन, यहाँ जीवन खर्च गरेर हामीले आन्दोलन जोगाएका हौँ, अगाडि बढाएका हौँ, सफल बनाएका हौँ। अब हामी लोकतान्त्रिक नेपाल, लोकतान्त्रिक प्रणालीयुक्त नेपाल, सुशासन भएको नेपाल, स्वच्छ र पारदर्शी नेपाल, कानुनको राज भएको नेपाल, संविधान कानुन अनुसार चल्ने नेपाल, त्यस्तो बनाउन चाहन्छौँ। सार्वभौम सत्ता जनतामा, अधिकार सम्पन्न जनता, अवसरसम्म पुग्न पाउने त्यो अवस्था राख्ने, हैसियत राख्ने जनता, त्यो बनाउन चाहन्छौँ। सुरक्षा र सम्मान सबैका लागि बराबर हुनुपर्छ, त्यो अवस्था हामी ल्याउन चाहन्छौँ। लोकतन्त्रका आधारभूत मूल्य, मान्यता, आवधिक निर्वाचन, बहुदलीय लोकतान्त्रिक प्रणाली, यी चिजहरू हामी छोड्न सक्दैनौँ। हाम्रो सन्दर्भमा, हाम्रो परिप्रेक्ष्यमा हामीले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक प्रणाली अपनाएका छौँ। त्यस अन्तर्गत त्यसै गरी हामीले हाम्रा सङ्घर्षका प्रतिफलमा संविधान जारी गरेका छौँ र त्यस संविधानको रक्षा गर्ने र त्यस संविधानको कार्यान्वयन गर्ने, त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने र समृद्ध, समुन्नत, सभ्य, आधुनिक नेपाल त्यो सिर्जना गर्ने हाम्रो लक्ष्य छ। भौगोलिक, जैविक, वनस्पतीय र सामाजिक अनेक प्रकारका विविधताहरूले हामी युक्त छौँ। विविधताका बीचमा हामी विभिन्न जाति, विभिन्न भाषा, विभिन्न धर्म संस्कृतिका, विभिन्न आस्था विश्वासका जनता हुन सक्दछौँ। बहुसङ्ख्यक कोही होला, कोही अल्पसङ्ख्यक होला, कोही हिन्दू, मुस्लिम, बुद्धिस्ट होला। यी सबै आस्थाहरूप्रति स्वतन्त्रता, राज्य सबैप्रति निष्पक्ष र हामी पारस्परिक सहयात्रा, समझदारी, सद्भाव, सहिष्णुताका साथ पारस्परिक एक आपसमा सहयोग र सामाजिक न्याय र समानता सहितको राष्ट्रिय एकताको पक्षमा छ। आफ्ना स्वार्थका लागि साम्प्रदायिकताको विष छर्ने, साम्प्रदायिक विद्वेष भड्काउने, छिमेकीहरूका बीचमा जात जात भनेर, धर्म धर्म भनेर, भाषा भाषा भनेर अथवा भूगोल भूगोलका नाममा झगडा लगाउने, पहिले वैमनस्यताको खेती गर्ने, वैमनस्यता बढाउने अनि द्वन्द्व उद्योग चलाउने अनि फेरि व्यवस्थापनको व्यवसाय सञ्चालन गर्ने, यस्ता कपटहरूको सिलसिला चलेको छ। विद्वेषको खेती, द्वन्द्वको उद्योग व्यवस्थापनको व्यवसाय, नेपाल बर्बाद गर्ने प्रयास, ती कुराहरूलाई चिरेर हामी पारस्परिक समझदारी, सम्मान, विश्वास, आत्मीयता, सहिष्णुता र सद्भावका साथ राष्ट्रिय एकता कायम गर्छौँ। त्यसै गरेर हामी शान्ति र स्थायित्व बिना हामी अगाडि जान सक्दैनौँ। राष्ट्रिय एकता आवश्यक छ, शान्ति र स्थायित्व आवश्यक छ। जुन शान्ति र स्थायित्वको जगमा हामी राष्ट्र निर्माणका काममा एकजुट भएर, केन्द्रित भएर अगाडि बढ्न सक्छौँ र देशलाई अगाडि बढाउन सक्छौँ। त्यसकारण स्थायित्व र शान्तिको पक्षमा हामी छौँ। स्थायित्वको लागि नै अहिले एमाले माओवादी केन्द्र किन मिले? यी त अहिले त चुनावमा मात्रै मिलेका छन्, चुनावपछि पार्टी पनि मिल्छन्, एकजुट भएर अगाडि बढ्छन्। राष्ट्र निर्माणमा अगाडि बढ्न चाहने शक्तिहरू, देशभक्त शक्तिहरू, प्रगतिवादी शक्तिहरू, साँचो अर्थका लोकतन्त्रवादी शक्तिहरू, राष्ट्रिय एकताको पक्षमा रहेका शक्तिहरू, शान्ति स्थायित्वका पक्षमा रहेका शक्तिहरू र समृद्धि र समानताको पक्षमा रहेका शक्तिहरू मिल्दै जानुपर्छ, मिल्न पर्छ, मिलेर देश बनाउनुपर्छ। अब हामी लामो समय पर्खिन सक्दैनौँ। हामी विद्वान पुर्खाका सन्तान हौँ। हाम्रा पुर्खा वास्तवमा विद्वान थिए। दुनियाँ अन्धकारमा हुँदा यस भूभागमा विद्वानहरू बसोबास गर्थे। त्यसै कारण यस जमिनलाई, यस भूमिलाई तपोभूमि भनियो, चिन्तन गर्ने ठाउँ, ज्ञान भूमि भनियो, जहाँ अनेक प्रकारका विद्वताहरू सङ्ग्रहित भए, अनुभवहरूका उचाइहरू बढाइए, ज्ञानको श्रृङ्खला सुरु गरियो। आधुनिकतातर्फ दुनियाँलाई लानका निम्ति महत्त्वपूर्ण योगदान गर्यो यही भूभाग। दुनियाँमा अक्षर के हो थाहा नहुँदा यहाँ वेदका रचना भए। दुनियाँमा साहित्य भनेको के हो नहुँदा यहाँ नाट्य। दुनियाँमा सङ्गीत भनेको के हो थाहा नहुँदा यहाँ शास्त्रीय सङ्गीतका सुरु भए, यहाँ नवरस सुरु भए, सप्तस्वर सुरु भए। हाम्रा पूर्वजहरूले के गरेका रहेछन् भन्ने आज हामी देख्न सक्छौँ। सङ्गीतमा सप्तस्वर, साहित्यमा नवरस, कसैले 10 रस बनाउन सक्दैन, 8मा पनि घटाउन सक्दैन। नवरस, सप्तस्वर। आजकल गिटारको भाँडोमा यसो तार जोडेर ट्याङ्ग्राङ ट्याङ्ग्राङ पारे पनि त्यही सप्तस्वर हो। फ्ल्याटमा जाऊ, सार्पमा जाऊ, यता घुमाऊ उता घुमाऊ, सप्तस्वर, जेसुकैमा जाऊ सप्तस्वर। हाम्रो पुर्खाहरूले जीवन बेसार खान कसले सिकायो? त्यो तितो तितो दुनियाँले अरूले त जान्ने कुरै भएन। यहाँ हाम्रा पुर्खाहरूलाई थाहा भयो यो त एन्टिबायोटिक हो। आजकल त्यसको नाम एन्टिबायोटिक हुन्छ। बेसार। अदुवा खान कसले सिकायो? खुर्सानी खान कसले जान्यो? अमेरिकनलाई खुर्सानी खुवाइदिनुहोस् त के हुन्छ? भान्सा छोडेर भाग्छ। तर हाम्रा पुर्खाले त्यसको गुण बुझेका छन्, त्यसमा के के तत्त्व छ भन्ने अहिले विज्ञानले बल्ल पत्ता लगाउँदैछ। हाम्रा पुर्खाका जिब्राले पत्ता लगायो। ल्याएको। हाम्रा पुर्खा त्यसरी अत्यन्तै अन्वेषक, प्रयोग परीक्षण अनेक गरे। कुनै झारपात, जडीबुटी, बोक्रा जरा छैन जो फुल मुन्टा हाम्रा पुर्खाले नचाखेको होस्। सबै संसारमा सबै चराको वर्णन गरेको कविता कहीँ पाइन्छ? धरतीमा पनि यहीँ पाइन्छ। सबै चराको वर्णन गरेको कविता यहीँ पाइन्छ। सबै पशुपन्छीको वर्णन गरेको कविता यहीँ पाइन्छ। अर्थात् ढुङ्गा माटाको सर्वोच्च शिखर सगरमाथा मात्रै होइन, यो ज्ञानको सर्वोच्च शिखर सगरमाथा भएको देश हो। सँगसँगै बुद्ध यही ठाउँमा जन्मिनु पर्ने किन, अन्त किन जन्मिन नसक्ने? सगरमाथा यहीँ उठ्नु पर्ने किन? सगरमाथा मात्रै होइन, अरू सर्वोच्च शिखरहरू एकपछि अर्को हिमाल उठ्नुपर्ने यहीँ किन? कालिदास यहीँ जन्मिनु पर्ने, व्यास यहीँ जन्मिनु पर्ने, अन्त कालिदास व्यास यस तहका विद्वान हजारौँ वर्ष अगाडि मेघदूत, हजारौँ वर्ष अगाडि अभिज्ञान शकुन्तलम, महाभारत जस्तो ग्रन्थ दुनियाँमा नथियो, नछ, नहुन्छ। त्यस्तो ग्रन्थ यहीँ रचना कसरी भयो? जसभित्र ज्ञानका एउटा पाटो होइन, जीवनका एउटा रस होइन, सबै पाटो र सबै रस समावेश छ, सबै ज्ञान समावेश छ। कसरी भयो? गड्याङगुडुङ गरेपछि आकाशतिर अरू हेर्ने जमानामा हाम्रा पुर्खा तारा नक्षत्र ग्रहहरू गनेर नवग्रह छन्, तिनको दशा यस्तो छ, शुक्र यता छ, चन्द्रमा यता छ, बृहस्पति यता छ, सामु शुक्र जोगिनी कता, हाम्रा पुर्खालाई थाहा थियो त्यो। शुक्र कता छ, जोगिनी कता छ, ग्रह दशा कहाँ कहाँ छ, उल्का कहिले कहाँ आइपुग्छ, ग्रहण कहिले लाग्छ, ग्रहणमा विकिरण हुन्छ, हाम्रा पुर्खालाई थाहा थियो। त्यस कारण ग्रहण लागेका बेला ग्रहणले प्रदूषित गरेको खाना नखाऊ, ग्रहणमा एक्सपोज नगर, ग्रहणलाई खाली आँखाले नहेर। हाम्रा पुर्खाको त्यस बेलाको अन्वेषण हेर्नुहोस् त। 1903मा राइट ब्रदर्सले भाँटा जोडेर बल्ल प्लेन बनाउँदै थिए। हजारौँ वर्ष अगाडि हाम्रा पुर्खा पुष्पक विमानमा, कति मिथ हो कति सत्य हो, पुष्पक विमानमा, पुष्पक विमान श्रीलङ्कामा राम लक्ष्मण सीतालाई लिन गएको थियो। एयरपोर्ट बनाएको थिएन, हेलिकप्टर जस्तै यस पनि परिकल्पनै सही हेर्नुहोस् न कस्तो छ। अथवा कहाँ थिए हाम्रा पुर्खा? त्यस्ता विद्वान पुर्खाका सन्तान हामी। यस्तो जमिन, यस्तो धरती, ज्ञानभूमि, पुण्यभूमि, तपोभूमि, उर्वर भूमि, यो त मरुभूमि त होइन त, यो त जीवनभूमि हो। यो यस जीवनभूमिको दुर्भाग्य सरकार हेर्नुहोस् त बैठाइएको। यस्ता पुर्खाका सन्तान भएका ठाउँमा, यस्तो जीवनभूमिमा, यस्तो ज्ञानभूमि, तपोभूमि, पुण्यभूमिमा चटके सटकेले जनतालाई अल्मल्याउने, छकाउने, हामी अल्मलिने छकिने सरकार हेर्नुहोस् त। सबभन्दा ठुलो प्रमाण जनता अल्मलिन्छ छकिन्छ भन्ने कुराको सबभन्दा ठुलो प्रमाण नेपाल सरकार अहिलेको। कहाँ छौँ हामी? अब यो स्थिति राख्न सकिँदैन र हामीले समृद्धिको बाटोमा जानुपर्छ। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, युवा भाइ बहिनीहरू, म त 70 पुग्न आँटेँ, तपाईँहरूलाई धेरै बाँच्नु छ अझै। हामीसँग धेरै समय छैन। 21औँ शताब्दीको दोस्रो दशकमा हामी छौँ। दुनियाँ धेरै अगाडि बढिसक्यो। यदि हामी अरूभन्दा तीव्र गतिमा कुद्दैनौँ भने अगाडि बढिसकेकाहरूलाई भेट्न सक्दैनौँ हामी। त्यसकारण हामीले तीव्र गतिमा कुद्नुपर्छ। म हाम्रा युथहरूलाई भन्न चाहन्छु, कुनै भ्रममा नपर्नुहोस्। अब नेपाल आधुनिक नेपाल बनाउनुपर्छ, आधुनिकतातर्फ हामी जानुपर्छ। आधुनिकीकरण हाम्रो अबको नारा हो, विकास अबको नारा हो।
होइन, कहाँ कहाँबाट जन्मिएको?
अबको हाम्रो रिभोल्युसन, इकोनोमिक रिभोल्युसन, अबको हाम्रो रिभोल्युसन IT revolution, अबको रिभोल्युसन ई रिभोल्युसन, त्यतापट्टि हाम्रा युवाहरू जानुपर्छ ई रिभोल्युसनतिर। अब टेक्नोलोजीको क्षेत्रमा, विज्ञान प्रविधिको क्षेत्रमा, डिजिटल दुनियाँको बाटोमा smart cities, smart villages, त्यसका निम्ति पहिले त सिटिजन स्मार्ट हुनु पर्यो नि। हामी त्यसलाई पक्रिन सक्ने, त्यसलाई साकार पार्न सक्ने गरेका स्मार्ट हामी हुनु पर्यो नि। अब यो चुनाव सैद्धान्तिक बहसको चुनाव होइन, राष्ट्र कता जाने भन्ने कुराको छिनौ फानोको चुनाव हो। त्यसै कारण एमाले र माओवादी केन्द्र मिलेर देशभक्त, प्रगतिशील, अग्रगामी, जनपक्षीय, लोकतान्त्रिक, राष्ट्रिय एकतामुखी र विकासतर्फ उन्मुख हुन चाहने, विकास गर्न चाहने, तीव्र विकास चाहने त्यस्तो सरकार, स्थायी सरकार देशलाई दिनुपर्छ र देशलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यताका साथ हामी यस चुनावमा सरिक भएका छौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो चुनाव घोषणापत्रले त्यसको केही झलक दिएको छ। चुनाव घोषणापत्र लिएर जानुहोस्। अस्ति मैले घोषणापत्र जारी गरिरहँदा भने यो चुनाव घोषणापत्र मात्रै होइन, यो राष्ट्र निर्माणको घोषणापत्र हो, यसलाई लिएर जानुहोस्। सर्वोत्कृष्ट सर्वश्रेष्ठ घोषणापत्र हो, यसलाई लिएर जानुहोस् जनताका बिचमा। मैले साथीहरूलाई आग्रह गरेको थिएँ। अब नेपाल पछि परिरहन दिनु हुँदैन। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। हाम्रा
किन अब आउँछु हौ,
कुसुम,
आउँछु, खाना खान
निर्मल उहाँहरू प्रदेशबाट उठ्नुभएको छ।
आउँछु, खाना खान आउँछु।
तपाईँहरूले हेर्नुभयो भने
हो त नि, आइहाल्छु।
उहाँहरू यस्तो कर्मठ साथीहरू हुनुहुन्छ,
भाइलाई भनेको छु, भाइले यहाँ आइपुग्छु हौ।
यस्तो कर्मठ साथीहरू हुनुहुन्छ जसले सानातिना व्यवधानहरू पनि जवान हुनुहुन्छ, सानातिना व्यवधानले उहाँहरूलाई अल्झाउन सक्दैन, उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। राजन भट्टराईको बारेमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। कलिलैमा अलिक कपाल झरेको यत्तिकै होइन। राजन भट्टराई, उहाँको अगाडि डाक्टर राजन भट्टराई भन्ने यहाँहरूलाई थाहा छ। उहाँ अन्तर्राष्ट्रिय मामलाहरूमा विज्ञ हुनुहुन्छ। उहाँलाई सांसद बनाएर चाबेलदेखि आइसिसी, आइसिसीदेखि चाबेल गर्नका लागि सांसद बनाउन उम्मेद्वार बनाएको होइन। म तपाईँहरूलाई त्यति भन्न चाहन्छु।